Hello guys, welcome back to our channel is Santosh Ambika Vlog. आज चाहिँ म र दाइ चाहिँ भर्खरै भालुपहाड घुमघाम गरेर, भालुपहाड एक्सप्लोर गरेर चाहिँ फेरि गाउँतर्फ लाग्दैछौँ। गाउँको बाटो एकदम एक्सट्रिम छ। बाटोमा के कस्तो हुन्छ हेर्दै जानुहोस् गाइज। मेरो गाउँ साधीखोलासम्मको सफर, लामो सफर तपाईँहरूसम्म चाहिँ देखाउन गइरहेको छु भ्लगिङ मार्फत। Thank you guys.
यत्रो स्ट्यान्ड स्ट्यान्ड। हामी चाहिँ यतिखेर भालुपहाडमा छौँ। भालुपहाडको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, कति रमाइलो छ यो दृश्य चाहिँ, यो रमाइलो एरिया। आहा, सुन्दर शान्त हाम्रो भालुपहाड। अलिकति यो रोड चाहिँ अप्ठ्यारो भयो छ यहाँ चाहिँ गाइज। ल, यहाँ क्यामेरा पनि जडान गरेको छ। म र दाइ चाहिँ यतिखेर भालुपहाड उता पारी झुलुङ्गे पुलमा एक्सप्लोर गरेर चाहिँ फेरि घर लाग्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ कति रमाइलो छ यहाँको भ्यू चाहिँ। अघि अघि मेरो दाइ देख्न सक्नुहुन्छ तपाईँहरूले, पछि पछि म लाग्दैछु। र यो मेरो मोबाइल हराएको चाहिँ बोबोको हो। यो बोबोको मोबाइल धेरै राम्रो छ। यो मोबाइल होल्डर फेरि टच पनि हुन्छ मजाले। हामी चाहिँ यतिखेर भालुपहाड सकेर भालुपहाड सकियो गाइज। भालु जस्तो एकदम डरलाग्दो भएर हुन्छ यहाँ भालु पनि आउँछ होला गाइज। यस्तो जङ्गल यस्तो पहाड छ, पहाडै पहाड के कति पहाड होला बाफ्रे, कति साह्रो खाले पहाड होला यहाँ चाहिँ। भालु डरलाग्दो भएर यसको नामै भालुपहाड राखेको अरे गाइज। कति वर्ष पुरानो यो रोड हो, जमानाको रोड। अलि सिटमा यो चाहिँ खाजा खाने ठाउँ हो गाइज। यो ठाउँलाई के भन्छ अरे, नौडरा भन्छ, नौडरा, नौडरा आयो, नौडरा गाइज। दाइ चाहिँ पुरा गीत गाउने मुडमा छ। इन्टरकमको सहायताले चाहिँ हामी गाना गाउँदै गफ गफ गर्दै हिँड्दैछौँ। यहाँ पनि खाजा खाने ठाउँ छ गाइज। सुनौली यहाँबाट 155 किलोमिटर छ। दुई गियर। एकमा त लास्टै भाइब्रेसन हुन्छ गाइस, त्यही भएर मैले धेरै जस्तो दुई नै चलाइरहेको छु। यो चाहिँ नौडाँडाको मेन चोक आयो गाइस। यहाँ तलबाट चाहिँ हामी सेती दोभानतिर जान सक्छौँ, सेती दोभान, नरो सिरुवालतिर। यो चाहिँ स्याङ्जाको नौडाँडा एरिया हो। यहाँ चाहिँ पेट्रोल पम्प पनि छ अगाडि, त्यहाँबाट पेट्रोल हाल्न सक्नुहुन्छ तपाईँहरूले। बल्ल मौसम खुल्न लाग्छ गाइस, घाम लाग्दैछ। बाटो उबर खाबर छ, घचाक घचाक गर्दै पिङ पिङ खेले खेले जस्तो हुन्छ यहाँ चाहिँ। ट्याक्क फागुनको महिना कति रमाइलो, आहा, न जाडो न गर्मी, ठिक्कको मौसम। ट्राभल गर्न बहुत बेस्ट छ है गाइस यो फागुनको महिनामा चाहिँ। मेरो बेस्ट महिना भनेको फागुनै हो, माघ फागुन। माघमा लास्टै जाडो जाडो हुन्छ, फागुनमा चाहिँ एकदम न गर्मी न जाडो, खासै पानी पनि पर्दैन। वीर तिमी सौला। दाइ चाहिँ गाना गाउने मुडमा छ। बाटो चाहिँ राम्रो बनाइछ गाइस। यो भिडहरू चाहिँ यो घुम्ती घुम्तीमा चाहिँ काटेको कारण चाहिँ धेरै राम्रो फराकिलो भएको छ। मेरो ससुराले नै बुटोल हो गाइस। बुटोल चाहिँ भएको कारणले चाहिँ एकदम लङ राइड गर्ने पर्ने अवस्था भएको कारणले मैले बाइक लिएको हो। स्कुटीमा त अब सम्भव छैन लङ लङ राइडहरू। अनि गाउँ एकदम अफरोड छ हाम्रो गाउँ चाहिँ, उकालो ओह्रालो छ लास्टै, स्कुटीले खासै तान्दैन, स्कुटी पुरानो भयो, त्यही भएर चाहिँ यो नयाँ बाइक लिएको मैले। यहाँनिर खाजा खाने ठाउँ छ गाइज, हरिपाला।
यतिखेर चाहिँ हामी गौतम डाँडामा आइसक्यौँ गाइज। हामी चाहिँ रनिङ गर्दै यो डाँडासम्म आउँथ्यौँ पहिला भर्ती हुने बेलामा चाहिँ बहुत रनिङ गऱ्यो यो ठाउँमा। बिहानै 4 बजे उठेर एक दिन त गाइज मलाई दौडाउनु पनि दिएको यार, दौडाउनु दिएर म छ्याङ्गो मेरो सातो उठेछ। त्यहाँबाट मैले यो रुट के अरे दौडिन छोडेँ, उतातिर कुमलगाउँको रुट दौडेको थिएँ। ल ल ल, बाफ्रे बाफ। सातौँ स्याङ्जा महोत्सव पनि सुरु हुन लाग्छ गाइजहरू, तपाईँहरू पनि आउनु होला हाम्रो स्याङ्जा महोत्सवमा रमाइलो गर्नु। स्याङ्जाली हुनुहुन्छ भने चाहिँ पक्का जानु होला महोत्सवमा। स्याङ्जाली भएर स्याङ्जाको महोत्सवलाई सपोर्ट गर्नुपर्छ गाइज। यतिखेर यहाँ पनि माथि जाने बाटो बनाएर रहेछ गाइज, कुन चाहिँ ठाउँबाट हो यो, भर्खरै खनेर रहेछ बाटो चाहिँ, आजै सुरु गरेको रहेछ क्या खनेर। यो चाहिँ अब हामी राङकोसम्म आइपुग्यो गाइज, राङकोस डाँडा। बिहान बेलुका सधैँ हामी यो रुट रनिङ गरी गरी हामी भर्ती भएको गाइज। धेरै दुःख गरियो गाइज भर्ती हुनलाई, त्यसको फल अहिले पाइरहेको छ। जमानामा बेलामा तपाईँहरूले दुःख गर्नुहोला, बेलामा दुःख गरेको बुढेसकालमा त्यसको फल खान पाइन्छ। हार चाहिँ कहिले नमान्नु होला गाइज। म 5 टाइमसम्म भर्ती फालिएको मान्छे हो, मैले कहिले हार मानेन गाइज। मेरो कानमा समस्या पनि थियो, दुइटै कान अपरेसन गरी गरी म भर्ती भएको। त्यसैले कहिले पनि never give up guys, never ever give up. म 5 बजीसम्म फाइनलमा फालेको, भाग्यले साथ दिएको थिएन, त्यही पनि अगर तपाईँहरूले कर्म गर्न छोड्नुहुन्न भने चाहिँ भाग्यले पक्का साथ दिन्छ गाइज। मेहनत हो मेहनत, सबै भाग्यमा कति कहिले नि विश्वास त गर्नुपर्छ, तर त्यसरी भर पर्नुहुन्न भाग्यमा, तर मेहनत हो सबसे मेन भनेको, मेहनत गर्न चाहिँ कहिले छोड्नुहुन्न गाइज। यतिखेर हामी चाहिँ राङकोस डाँडामा आइपुग्यौँ। यहाँसम्म हामी सधैँ रनिङ गर्दै आउँथ्यौँ गाइजहरू बालखोलाबाट। सधैँ बिहान बेलुका सधैँ हो हामी आउने यो बाटोमा चाहिँ। Okay okay. अब चाहिँ हामी बालखोला आउनै लाग्छौँ गाइज। हाइलक्स रहेछ, हाइलक्स, यस्तै हाइलक्स चाहिँ किन्नु पर्ने, ट्याक्क डबल वटा फोर व्हिलर। हामी चाहिँ यहाँ चाहिँ हामीले ह्यापिङ गरेर सधैँ आएर यहाँ चाहिँ ह्यापिङ गर्छौँ सधैँ।
यो डाँडामा सधैँ हामी चाहिँ ह्याभिङ गरेर जान्थ्यौँ। हामी बिहान कति बजे हो दाइ उहाँहरू यो घरबाट अरेको हिँडेको? 9 बजे। धेरै नै टाइम लियो गाइस, हामी 3 घन्टे आस्ते आस्ते आएको त्यही भएर। यो चाहिँ डिस्को चौतारो यो यहीँ हो गाइस, मलाई डराउनु दिएको। यहाँ माथिबाट यस्तो चिज झरेकै, माथिबाट के झऱ्यो अरे, आँखा पुरा टिलिलिले चल्केको। म एक्लै थिएँ भरेमा फर्ल फर्केर भाग्यो गाइस। न बाघ हो न भालु हो न के हो। यहाँ चाहिँ पहिला के अरे कपालहरू चाहिँ झुन्डेर नि मरेको थियो अरे, त्यही भएर म यो बाटो पछि दौडिनै छोडेँ। साथीहरू भएको बेलामा चाहिँ आउँथेँ यो बाटो, नत्र खासै आउँथेन गाइस। यसो हामी चाहिँ गुडी खोला मन्दिरमा आयो। गुडी खोला मन्दिर यहाँ चाहिँ बिहा सिया पनि हुन्छ, बिहा व्रतहरू हुन्छ यसमा गुडी खोलामा। यो चाहिँ गुडी खोला पार्टी प्लेस पनि छ गाइस। यहाँ चाहिँ पुरा हजुरहरूले सहयात्री पार्टी प्लेस गुडी खोला, यहाँ चाहिँ बिहा व्रतन सर्तन गर्न सक्नुहुन्छ। यो गुडी खोला पुल हो गाइस। बाटो अलि अप्ठ्यारो छ यहाँ। मलाई केही खाएर जानु पर्यो, अलिअलि भोक लाग्यो यार। माइजूकोमा केही खाएर जानु पर्ला। पुरा खान खाने टाइम नै भयो, त्यही भएर भोकै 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 हिँड्नु भन्दा ग्यास्ट्रिक हुन्छ। त्यही त। यो चाहिँ तलको पुरै बारखोलाको भ्युज हो गाइज, यस्तो रमाइलो छ भ्युज बारखोलाको। यतिखेर हामी चाहिँ बारखोला आउन लागिसक्यो गाइज। मजाले घाम पनि खुलेको छ यतिखेर, मौसम खुलेको अवस्था। हाँ? म चाहिँ बारखोला चोक आइपुग्यौँ गाइज। यतातिर सुशील स्कुल छ, त्यहाँ हामीले एसएलसीको होस्टेल बसेको थियो। यो हो शिशु निकेतन स्कुल। यो चाहिँ हामी बारखोला चोकमा आयौँ। यतातिरबाट चाहिँ हाम्रो गाउँ लाग्छ है गाइस, यतातिर हाम्रो गाउँ लाग्छ ठुलारी। हाम्रो गाउँ सुरु हो अब, यहाँ पुरा अफरोड सुरु हुन्छ गाइस। रोको रोको, यहाँ यता यता बन्द छ, केही खाने होइन? यहाँ खानु, यहाँ नेवा बियर हाउस। अलिकति केही खाऊँ यार, भोक लाग्यो यार। जाने ल हुन्छ त जाऊँ ल। हामी चाहिँ यतिखेर गाउँतिरको क्षेत्रतिर लाग्दैछौँ। केही पनि खाइएन, हाम्रो माइजूको दोकान बन्द रहेछ। हामी सिधै घर गएर खान्छौँ गाइस। ठ्याक्कै यहाँबाट एक घन्टामा हामी चाहिँ घर पुग्छौँ।
यो भाइटारी आयो हामी चाहिँ भाइटारा। यो रोडबाट चाहिँ तपाईँहरू ठुलाडी, टक्सार, कृषिको रोड भएर फेरि पोखरा पनि निस्किन सक्नुहुन्छ। ए तेरो यार होइन क्या, यो के न्युट्रलमा बसेको क्या आफै। यो चाहिँ हाम्रो बिल्कुल फ्री बाटो छ। यहाँ चाहिँ हामी अलिकति स्पिड चल्छौँ गाइज, 40को स्पिडमा, त्योभन्दा धेरै लानु नि भएन 40को स्पिडबाट। हामी चाहिँ सेफ राइडिङ, हामीलाई वहाँबाट प्लेनबाट छुट्टी निस्किने बेलामा चाहिँ 40भन्दा बढी चलाउनु भनेर कसम खुलाएर पठाउँछ गाइज। रोडहरू चाहिँ एक्सिडेन्ट धेरै धेरै ज्यादा भएको कारणले चाहिँ 40भन्दा बढी हामीलाई चलाउनु दिन्न, हेलमेटहरू लगाएर एकदम प्रोपर कसम खुलाएर, दुर्गा माताको कसम खुलाएर पठाउँछ। यहाँ चाहिँ बाटो एकदम राम्रो बनाएछ गाइज, पहिला यस्तो थिएन, अहिले पिचहरू पनि भएछ, राम्रो रहेछ यहाँ चाहिँ बाटो। तर यहाँबाट चाहिँ अझै नबन्ने रहेछ गाइज, गर्ने कुरामा रहेछ यो चाहिँ। अब यहाँबाट अफरोड सुरु भयो है गाइजहरू। अब हाम्रो कता कता पिचहरू छ बाटो, बाटो बन्द रहेछ यहाँ, धुलो धुलो छ पुरा। बाबरे के साह्रो धुलो हो यहाँ, पानी एकचोटि पर्न जरुरी छ। मैले एक गियरमा चलाएको छु गाइज, बाटो धेरै अफरोड भएको कारणले चाहिँ। एकदमै धुलो छ अवस्था, बाटो केही देखिएन गाइज धुलोले। नेपाली पाउडर। त्यस साह्रो धुलो हो गाइज यार। अफरोडै अफरोड छ अब हाम्रो गाउँसम्म। अब चाहिँ फेरि राम्रो बाटो सुरु भयो। यहाँ चाहिँ एकदम बबाल राम्रो छ बाटो, यहाँ चाहिँ सिधा नयाँ बजारसम्म एकदम राम्रो छ बाटो गाइज। हामी चाहिँ यहाँबाट चाहिँ 40को स्पिडमा हिँड्छौँ गाइज, 40 या 50को स्पिडमा, किनकि हामीलाई छिटो घर पुग्नु जरुरी छ। भोक नि लागेको अवस्था छ, 12:30 भएको छ यतिखेर। आहा कति रमाइलो बाटो, सलल। यहाँ चाहिँ हामी 50को स्पिडमा कुदाउँछौँ गाइज। यो चाहिँ माइन्स सहित पृथ्वी गेट हो यो चाहिँ। हामी चाहिँ लत्रे पिपल आयो है गाइज, लत्रे पिपल। वाउ बबाल बाटो, बबाल बबाल, यस्तो बाटो हुनुपर्छ गाइज। ऊ पनि पुरा रेखा पनि खतरा कति खिचेछ यहाँ चाहिँ, अहिले चाहिँ नयाँ बनाएछ बाटो।
हाम्रो गाउँतिर जाने बाटो नि यस्तो रमाइलो बनाएकोमा म धेरै खुसी छु। मैले चार गियरमा राखेको छु, एकदम पिकअप पावर छ, यसले एकदम स्पिडमा भाग्न खोजिरहेको छ बाइक चाहिँ। बाटो पुरा खुला छ गाइज, खुला। बाटो रमाइलो छ गाइज। भोक लागेको अवस्थामा घर गएर खाने अवस्था छ हामी चाहिँ, किनकि अब भुलिन्छ नि त यहाँ। छिटो पुग्नु छ, घर घर टन्नै काम छ, पानी पर्ला जस्तो छ, काम टन्नै छ गाइज। बाटो बबाले बनाइरहेछ, बबाले। यस्तो बाटो देखेको कारणले चाहिँ पहिला कति गाह्रो थियो बाटो। यहाँबाट चाहिँ रायले खोलासम्म, अहिले त माथि मुसर्कासम्मै पिच गरेको छ। अहिले चाहिँ धेरै रमाइलो छ हाम्रो मुसर्का गाविससम्म, वडासम्म। यतिखेर चाहिँ हामी यो नयाँ बजारमा आइपुग्यौँ गाइज। यो नयाँ बजार हो। यस्तो छ यहाँको भ्युज चाहिँ राम्रो बनाइसक्यो गाइज। बाटो चाहिँ यहाँ चाहिँ एक साल कति हिलो थियो, कति ऊ थियो यहाँ, बाफ्रे अहिले धेरै राम्रो बनाइछ गाइज, खुसी लाग्यो। बाफ्रे बाटो बबाल बनाइछ बबाल। यत्तिको बाटो चाहिँ हुनुपर्छ गाइज है, एकदम राइड गर्न मजा आयो गाइज, एकदम मजा। उता पृथ्वी हाइवे, उता सिद्धार्थ हाइवे भन्दा नि यहाँ चाहिँ मजा लाग्छ गाइज। ओ बाफ्रे माथि पनि बनाइसक्यो गाइज, माथितिर पनि बाटो। अब यो साइडबाट चाहिँ हामी चाहिँ कति ठुलाटीतिर सकेर अब हामी चाहिँ हाम्रो गाउँतिर लाग्दैछौँ। यो चाहिँ नयाँ बजार, यो ढडुवाको खोला पुल हो यो चाहिँ। वाउ, गाउँको रोड पनि बवाल बनाइसक्यो गाइज, पुरा रेखाङ्कन गरेर बवाल बनाइसक्यो, लाइनहरू खिचेर। वाउ दामी भ्युज चाहिँ बवाल, भ्युज पनि रोड पनि बवाल एकदम एकदम, कोही पनि छैन यो रोडमा, बिजी रोड छैन, मजाले राइड गर्नु मजा आछ गाइज। राइड गर्नु मजा आछ गाइज। तिन गियरमा नि यस्तो उकालो तानेछ गाइज। बुढोले फोन गरेको अवस्था।
यतिखेर चाहिँ हामी मुसर्काको पुल तल खोलामा आइपुग्यौँ गाइज। यहाँबाट चाहिँ अफरोड, बिल्कुल अफरोड सुरु हुन्छ गाइज। रयाली खोला। मैले त मुसर्का गाविससम्म पिच भयो होला भनेको त नरहेछ गाइज। यो खोला छ गाइज। यहाँबाट चाहिँ एकदम बिल्कुल अफरोड सुरु सुरु भयो, गाउँ नपुग्दासम्म अफरोड अफरोड छ गाइज। यहाँबाट चाहिँ रोडहरू बन्ने क्रम जारी छ, नाला बनाउँदो रहेछ यहाँ चाहिँ। अर्को वर्ष चाहिँ माथिसम्म पिच हुन्छ यहाँ चाहिँ। अब विकास आउँछ, आधी बाटोमै सकिन्छ, उता गाउँसम्म त पुग्दै पुग्दैन गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यो अप्रिलिया स्कुटीले कति मजाले तानेछ सर आफ्नै रफ्तारमा, पावरफुल स्कुटी छ अफरोड। ढुङ्गा ढुङ्गा छ, के गरहरू छ, यस्तोले लडाउँछ गाइज। बिस्तारै हिँड्नु पनि हुन्छ नआत्तिकन एक गियरमा। तपाईँहरूले क्यामेरामा पुरा प्लेन प्लेन देख्नुभयो होला, तर यो चाहिँ ठाडो उकालो छ है गाइज एकदम। बाटो यस्तै छ गाइज, के गर्ने। मैले चाहिँ दुई गियरमा चलाइरहेको छु, यसमा दुई गियरमा पनि मजाले तानेको छ। यो बाइक एनओ 60 यसको 16 हो कि 17 हो पिएस छ यसको चाहिँ। अनि न्युटन टर्क पनि 14 हो कि 15 न्युटन छ। यस्तो उकालो ओह्रालो मजाले तान्छ गाइज डबल लोडमा नि। मैले यो बाइक किन्नुको कारण नै अब अलि पावरफुल होस् अनि उकालो ओह्रालोमा चाहिँ अफ रोडमा चाहिँ डबल लोडमा चाहिँ के अरे लिएर हिँड्न मिलोस् भनेर लिएको हो। र यसको ब्रेकिङ सिस्टम राम्रो भएर हो र यसको पुरा फुल्ली एलइडी र फुल्ली डिजिटल भएर पनि हो। अनि यसको अन्डर वेली एडजस्ट पनि छ यसको। पछाडि डिस्क छ यसको चाहिँ, डिस्क भएको कारणले चाहिँ मजाले ब्रेकिङ लाग्छ। ड्रम ब्रेकमा चाहिँ अब ब्रेक नलाग्ने समस्या हुन्छ। मेरो अप्रिलियामा ड्रम ब्रेक छ पछाडिको, त्यही भएर ब्रेकै एकदम कमभन्दा कम लाग्छ, तर डिस्क ब्रेकमा चाहिँ एकदम मजाले लाग्छ गाइज। यहाँ चाहिँ पुरा रोडहरू बन्ने क्रम जारी छ। ठाडो उकालो छ गाइज यो चाहिँ। यस्तो उकालोमा नि अप्रिलियाले मलाई त यस्तो स्पिडमा छोड्दैछ गाइज। अप्रिलिया SR 150 एकदम बहुत पावरफुल कति स्कुटी छ। यसले डबल लोड पनि कति यस्तो उकालो मजाले तान्छ गाइज।
यहाँ चाहिँ अलि अप्ठ्यारो छ यो उकालो चाहिँ, धुलो धुलो भएर केही देखेको छैन यो रोडमा चाहिँ, कहाँ ढुङ्गा छ कहाँ केही छ केही थाहा हुन्न। यतिखेर चाहिँ हामी मसर्का आयौँ गाइज, मसर्का। यो चाहिँ मसर्का हो गाइज, मसर्का आइपुग्यो, वडा कार्यालय आइपुग्यो। अब चाहिँ धेरै छैन हामी गाउँ पुग्नसम्म। वडा नम्बर 7 को वडा कार्यालय हो यो चाहिँ मसर्का। वडा नम्बर 7 को वडा कार्यालय यो चाहिँ आज खुल्लै छ, ए आज बन्द रहेछ शनिबार भएर। पुरा अफरोडै अफरोड छ गाइज, बाटो पुरा अफरोड छ, आस्ते आस्ते चलाउनु पर्ने हुन्छ यस्तोमा, चिप्लिन्छ, टायर स्किड हुने सम्भावना हुन्छ। बाटो पुरै माटो माटोले गर्दा पुरा चिल्लो भएर रहेछ गाइज। बाटो चाहिँ रमाइलो छ, राम्रै छ, बन्ने क्रम जारी छ। हाम्रो गाउँमा मात्रै हो अलि अप्ठ्यारो, एकदम एक्सट्रिम अफरोड भनेको हाम्रो गाउँमा हो। यहाँ मोरियासम्म त धेरै राम्रो छ गाइज बाटो, नालाहरू बन्ने गति क्रम जारी छ यहाँ चाहिँ। भार्कोट कति बौद्ध स्तूपाले गर्दा पनि छिटो विकास भयो यो रोड चाहिँ। भार्कोटमा पनि एकदम अहिले बौद्ध स्तूपा बनेको छ, एकदम रमणीय आकर्षक छ गाइजहरू, तपाईँहरू पनि आउनु होला घुम्न। नयाँ बनेको न्युली बौद्ध स्तूपा हो डाँडामा, भ्युजहरू एकदम रमाइलो भ्युजहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। बाटो बन्ने क्रम जारी रहेछ। अहिले यहाँ पुल पनि हालेछ गाइज। यो चाहिँ एकदम एक्सट्रिम उकालो छ है गाइज, यो चाहिँ स्कुटीले अलि तान्दैन होला, तर पनि हेरौँ है कतिको तान्छ स्कुटीले। वा तान्यो तान्यो, स्कुटीले मजाले खिचेको छ, तानेको छ।
मेरो यो N160 ले नि मजाले तानेको छ एक गियरमा। यतिखेर चाहिँ हामी हुडे भन्ज्याङमा आइपुग्यौँ गाइस, हुडे भन्ज्याङमा। एकछिन यहाँ बसौँ है, एकछिन यहाँ रेस्ट दिउँ। हुडे भन्ज्याङमा आइपुग्यौँ गाइस। त्यतिखेर चाहिँ अब हामी गाउँको बाटो लाग्दैछौँ, एकदम अफरोड छ यो बाटो चाहिँ, बिल्कुल बिल्कुल अफरोड। यो बाटो मलाई बेसी डर लाग्छ। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ हामी। एक गियरमा राखेछौँ हामीले। बाटो चाहिँ बन्ने क्रम जारी रहेछ, यहाँ खन्दै रहेछ। मेरो दाइ चाहिँ लडेको अवस्था छ। बाटो लास्टै चिप्लो छ। आस्ते आस्ते लगेको उयो तल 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 तलसम्म, किनकि स्कुटीको ब्रेक लाग्दैन राम्रोसँग। धुलो धुलो छ गाइस यो चाहिँ। बाटो यस्तै छ यहाँको। मेरो त्यसको ब्रेक मजाले लाग्छ गाइज। यसको dual channel dual disc ABS भएर चाहिँ राम्रोसँग लगाएको छ गाइज ब्रेक चाहिँ। किनकि स्कुटीको अगाडि पछाडिको ब्रेक लाग्दैन, अगाडिको मात्रै छ ब्रेक। त्यही भएर मेरो दाइ चाहिँ अचानक लड्न पुग्यो, चिप्लियो। ठुलो ठुलो बनाएको छ यहाँ बाटो चाहिँ बबाल खन्दै रहेछ। धुलो धुलो छ यो गाइस। धुलोले गर्दा चाहिँ यो गिटी बगरहरू चाहिँ ढुङ्गाहरू चाहिँ केही देखिँदैन। एबिएसको मैले अफरोड मोड लागु गरेको छु यहाँ चाहिँ। यो चाहिँ अहिले मुसे खोला ठाउँमा आयो हामी। यतिसम्म मात्रै खन्ने रहेछ यहाँ चाहिँ मुसे खोलामा। फर्स्ट टाइम यो अफरोड बाटो ओह्राल्दैछु म चाहिँ।
भर्खरै खन्दैछ गाइज। व्हिल लक हुने बहुत डर हुन्छ। के साह्रो धुलो त नि यार, हेत्तेरी लास्टै धुलो धुलो भएछ। यहाँ यो छ त मेरो यहाँ भयो, जाम जाम जाम। जसै गरी अहिले उहाँ जान्छ, त्यसै धुलो धुलो हो। बाटो यस्तो छ गाइज, गाउँको बाटो के हेर्ने दुःख छ। माटै माटो धुलो धुलो छ। बाटो अफरोड भएको कारण चाहिँ हामीले राइडिङ सेफ्टीहरू सबै लाएर आएको छौँ। एल्बो गार्ड, नि गार्ड सबै लाएर आएको छौँ। मैले झन् खुट्टादेखि भुइँसम्म, जुत्तासम्म, खुट्टासम्म, टाउकोदेखि खुट्टासम्म पुरा राइडिङ ग्लोभ्स, राइडिङ गियर्सहरू लगाएर आएको छौँ। बाटो यस्तो रहेछ यहाँ गाइज। यस्तो अप्ठ्यारो छ गाइज बाटो के हेर्ने। बाटो एकदम भनौँ न एकदम अफरोड छ गाइज। मेरो My first ride in extreme off-road, guys. ल ल। हे गाइज, हामी चाहिँ हाम्रो 15 मुरे जग्गामा आइसक्यौँ, 15 मुरे आइपुग्यौँ। यहाँ चाहिँ हेल्पपोस्ट छ, न्युली मेड हेल्पपोस्ट। 7 नम्बर वडाको ठुलो हेल्पपोस्ट हो यो चाहिँ। हामी चाहिँ माथिल्लो बाटो, तल्लो बाटो गयो भने चाहिँ मोरिया हुँदै उता शुक्लगढ हुँदै हामी चाहिँ दुलेगौडा निस्किन सक्छौँ। हामी चाहिँ सिधा माथि गाउँको बाटो लाग्छौँ अब। Way to Sadikhola, my village.
धुलो उडाउँदै गर्छ मेरो दाइ चाहिँ अगाडि अगाडि स्पिडमा। धुलो उडाउँदै बाइरोडको बाटोमा। यतिखेर चाहिँ हामी लुम्चाक आएको छ। लुम्चाक गाइज, यो चाहिँ लुम्चाक हो हाम्रो गुरुङ गाउँ। गुरुङ गाउँ हो यो चाहिँ लुम्चाक। लुम्चाक गाउँको मुनि मुनिबाट हामी जाँदैछौँ। बाटो यस्तै छ गाइज। यहाँ बाख्रा चराउँदो रहेछ एउटा बजैले। यो चाहिँ लुम्चाक कोलबोट हो, कोलबोट एरिया। बचपनको सानोको बेसरी याद आयो यो बाल्यकालको अवस्था। यहाँ लिची छ हाम्रो गौमाया दिदीको घर हो यो चाहिँ। यतिखेर चाहिँ हामी ठुलो पोखरी डाँडामा आयो। यो चाहिँ हामी चाहिँ ठुलो पोखरी डाँडा मात्रै हो यो चाहिँ। यस्तो छ यहाँ चाहिँ पुरा। अस्ति भर्खर मेला पनि थियो यहाँ, मेला लागेको थियो, एकादशी मेला। यहाँ चाहिँ एकदमै एक्सट्रिम अफरोड सुरु भयो हाम्रो गाउँको। यहाँ पनि यसरी अप्ठ्यारो छ गाइस। एकदम ओह्रालो छ गाइस, यो ओह्रालो चाहिँ 60 डिग्रीको, यो चाहिँ 60 डिग्रीको ओह्रालो, लास्टै ओह्रालो। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ एक गियरमा। गाउँको बाटो यस्तै छ के गर्ने गाइस, जन्मेको ठाउँ माया लाग्छ एकदम, जस्तो जेसुकै भए भए पनि। यहाँ पनि एकदम अप्ठ्यारो छ गाइस, 60 डिग्रीको ओह्रालो छ सबै। जिन्दगीको फर्स्ट अफरोड, एक्सट्रिम अफरोड। बाटो एकदम अप्ठ्यारो छ गाइस। खल्लुक पनि यहाँ हाम्रो यो गोर्खाली चौतारी हो, खल्लुक पनि पाकेछ यहाँ। बसा आहा। सानोमा यसरी खल्लुक टिपेर खाएको याद आयो गाइज।
सानोमा म र दाइले अरिगालको गोलामा हानेर हाम्रो आँखा यत्रो यत्रो भएको नि याद आयो। अरिगाललाई कहाँ स्कुलबाट आउने बेलामा कसले टोल्ने भन्ने ढङ्ग ढङ्ग हान्ने जस्तो गाइज होला हामी लास्टै मूर्ख। अरिगालले टोक्छ भने नि हामीलाई थाहा त थियो, तर पनि के हो पनि बचपनको याद, मूर्खपन बिताइयो बिताइयो। ढुङ्गाले हाने हाने लास्टमा टोक्यो गाइज हामीलाई। भागे नै भने ढुङ्गाले हानेर भ्याएपछि हामी मजाले अझ यही एउटा ठाउँमा नचल्किन बस्नुपर्छ भनेर नचल्किन बसेको के को के को सक्ने। ए गाइज हामी चाहिँ माथिल्लो गाउँ आएको के हाम्रो माथिल्लो गाउँ यस्तो रमाइलो बाटो बनाइछ गाइज गाउँमा।
Hey there.
जानेहरू जानु जाने
Subscribe to my channel.
Explore गरे जस्तो हुन्छ।
Bell icon.
यतिखेर चाहिँ हामी गाउँको स्तूपमा आइसक्यौँ। यो भन्ज्याङ चौचौतरी यो चाहिँ। आजा ल छेते ल ए बाजे, यहाँ चाहिँ हाम्रो यो सेते कुकुर चाहिँ एकदम यो यसरी बुझ्ने छ, यसले पुरा सबै काम गर्छ यसले। ए ल ल ल ल बाजु म चाहिँ हामीलाई चिनेन क्या हो बाजुलाई? दाजु अब के सन्चै हुनुहुन्छ? धुलै धुलो
मेकअप गरेर आएको कहाँ छु?
मेघ बाजु। आजा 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 आजा, यसलाई टोक्छ र तँलाई पिटम, तँलाई पिटम,
कहिले आएको?
तँलाई पिटम। म 10 दिन भइसक्यो आएको। हजुर हजुर। ओ भाइजू, यतिखेर चाहिँ हामी हाम्रो गाउँको बाजे बज्यूलाई बोलाएर फेरि यहाँ माथि स्टुपातिर लाग्दैछौँ। न्युली मेड स्टुपा हो यो चाहिँ, धेरै रमाइलो ठाउँ बनाएर रहेछ यहाँ चाहिँ। यो चाहिँ हाम्रो न्युली मेड स्टुपा हो। यस्तो छ गाइज यहाँको भ्युज चाहिँ, यस्तो रमाइलो छ यहाँको भ्युज चाहिँ। यो नयाँ बनाएको यो नयाँ बाटो रोड हो। यो हाम्रो तल्लो गाउँ माथिल्लो गाउँ हो, हामी चाहिँ तल्लो गाउँ जाने अहिले। यो अहिले नयाँ बनाएको चौतारी भयो। बाबुराम निभाको, हाम्रो बाबुराम निभा बाजेको सम्झनामा गति बनाएको भन्ज्याङ चौतारी भयो। यो तलको भ्युज चाहिँ पुरा भेदी खोला भन्छ। यही खोलाको पानी हामीले खान्छौँ गाइज। यो माथि मुसे खोलाबाट आउँछ। यो पारी चाहिँ भार्कोट डाँडा, यस्तो राम्रो भ्युज छ। उता गैया भयो, त्यो उताको नाम्चे भयो। यो माथिको हाम्रो थापा डाँडा, यही हो हाम्रो त्यो गाउँको भ्यू पोइन्ट सबसे अग्लो छ। अरू ठाउँबाट हेर्दा चाहिँ यो ठ्याक्क टापु जस्तो देखिन्छ, एकदम धेरै रमाइलो छ। माथिबाट हेर्ने हो भने यस्तो राम्रो भ्युजहरू आउँछ यहाँ माथिबाट।
योजना छ भन्दा यहाँ रेलिङ हालेर माथि स्टेप बनाउने, पार्कहरू बनाउने, यहाँबाट स्टेप स्टेप हालेर माथिसम्म बाटो बनाएर त्यो प्लानिङ छ हाम्रो गाउँको योजना। पर्यटकहरू आकर्षित गर्ने
आकर्षक गर्नुको लागि चाहिँ त्यो छ। अब सरकारले यसो सहयोग गर्थे भने राम्रो हुन्थ्यो। हाम्रो यो पुरानो ट्याङ्की त्यहाँ छ, त्यहाँको पानी हामीले खान्छौँ। यो ट्याङ्कीबाट पुरा गाउँलाई यो त्यो पानी सप्लाई हुन्छ त्यो ट्याङ्कीबाट। यो चाहिँ माथिल्लो गाउँ हो। पहिला पुरानो बाटो यो हो, यो पुरानो बाटो अलि अप्ठ्यारो भएको कारण चाहिँ यो नयाँ बाटो कति खुलेको छ। यो नयाँ बाटोलाई पनि तपाईँहरूको समक्ष देखाउन चाहन्छौँ। हामी यही बाटोबाट तल गाउँसम्म जान्छौँ है गाइज।
त्यो भइसक्यो अब।
ठ्याक्कै एक बजे ठ्याक्कै 4 घन्टा भयो हामी वहाँबाट घरबाट हिँडेको।
यो 10-15 मिनट पुगिहाल्छ।
10 या 15 मिनटमा तल गाउँमा पुगिहाल्छ। ल गाइज, हामी फेरि यात्रा सफर गर्दैछौँ। यो चाहिँ भन्ज्याङ चौतारी।
यहाँ पानी पनि छ गाइस, पानी सासत गर्नु। यस्तो धुलो धुलो भएको अवस्था छ, छैन पानी। यस्तो छ भ्यू चाहिँ यहाँको। बाइकको हालत यस्तो भयो पुरा धुलोले। यो अप्रिला स्कुटी, यो चाहिँ बाइक हालत यस्तो छ गाइज, के गर्ने अब फेरि जानुपर्ने हुन्छ, अबेलो भइसक्यो। गएर पनि धेरै काम गर्न छ गाउँमा। गाउँमा हामीले काम गरेको पनि तपाईँहरूलाई देखाउँछौँ। हामीले चाहिँ गाउँमा काम गरेको पनि तपाईँहरूको समक्ष चाहिँ देखाउँछौँ भ्लगमै, भ्लग हेरेर साथ दिनु होला। हेर्नुहोस् यसको आवाज चाहिँ बबाल छ है गाइज, एक्जस्टको आवाज। यति बेला चाहिँ हामी यो नयाँ बनेको बाटोबाट गाउँ लाग्दैछौँ, माथिल्लो बाटोको बाटो। बाटो नयाँ बनाएछ, बबाल राम्रो बनाएछ बाटो। फेरि बुढीको फोन आयो। ल ल ल। ल ल ल। बाटो लास्टै अफरोड छ गाइज। यो धनबल धारा गाइज, बाटो लास्टै अफरोड छ। यहाँ टेम्पो पनि आएको अवस्था, यस्तो अफरोडमा पनि टेम्पो आएको अवस्था छ। ल ल ल। ल ल ल। यस्तो अफरोड छ बाटो, साह्रै 60 डिग्रीको 90 डिग्री हो त गाइज यार, यो त 90 डिग्री नै हो गाइज। एकदम अफरोड छ बाटो, बाफ्रे बाफ्रे, लास्टै अफरोड।
अगाडि र पछाडिको ब्रेक लगाएर हिँड्नुपर्ने अवस्था भएको छ। यहाँ चाहिँ बाटो यस्तै छ। यो तल्लोको चाहिँ हाम्रो गाउँको भ्यू छ गाइज। ल ल। यो चिप्लो छ गाइज यहाँको बाटो, कमेरो माटो हो यो, लास्टै चिप्लो छ। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। अब एक मिनटमा घर पुगिन्छ गाइज। ए। बाटो लास्टै अफरोड छ गाइज। ल ल। यतिखेर चाहिँ हामी हाम्रो गाउँमा आइपुग्यौँ। ओ अङ्कल, ओ भाउजू, ओ पुसै। बाटो राम्रो बनाइछ। ओ आमा, ओ दिदी, ओ माइला। यतिखेर चाहिँ हामी घरमा आइपुग्यौँ गाइज। धुलै धुलो भएको अवस्था।
Yeah.